नयाँ र विकल्पका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफूलाई लोकतान्त्रिक पार्टीका रूपमा प्रमाणित गर्न पहिलो महाधिवेशनमा होमिँदैछ। पार्टी सभापति रवि लामिछाने गत असोज 2 गते सम्पन्न पहिलो राष्ट्रिय भेलामा आगामी वैशाख चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। लामिछानेको सो प्रस्तावलाई सर्वसम्मत पारित गरेको रास्वपा अबको 3 महिनामा महाधिवेशन गर्नै पर्ने बाध्यतामा छ। तर पार्टीको मूल मेरुदण्डका रूपमा रहेको सभापति लामिछानेमाथि सहकारी ठगी प्रकरणसँगै सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको मुद्दा कास्की जिल्ला अदालतमा दर्ता भएपछि सांसद पद नै निलम्बनमा परेको छ। रवि माथिको मुद्दा किनारा नलागेसम्म उनले पार्टीको नेतृत्व सम्हाल्न मिल्ने देखिँदैन। त्यसले पनि रास्वपाको पहिलो महाधिवेशन रास्वपाभित्र रवि भर्सेस रवि नै देखिने अवस्था बनेको छ। रविले उत्तराधिकारीका रूपमा कसलाई अगाडि सार्छन् वा रास्वपामा रविको विकल्पका रूपमा को अगाडि आउँछ भन्नेले पनि रास्वपाको आगामी भविष्यलाई निर्धारण गर्ने देखिन्छ। पार्टी स्थापना हुनुभन्दा अगाडिदेखिका अनन्य मित्र डीपी अर्याल एकातिर छन् भने डाक्टर स्वर्णिम वाग्ले अर्कातिर छन्। उनीहरूकै समकक्षी विराज भक्त श्रेष्ठ, सन्तोष परियार, सुमना श्रेष्ठ पनि सोही पंक्तिमा देखिन्छन्। रास्वपाका नेताहरू भने हाल सभापतिमाथि विभिन्न मुद्दाहरू लाग्दा धेरै नै टीका टिप्पणी भइरहेकाले रवि बिना पनि पार्टी चल्ने तर्क गर्दै आएका छन्।
जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछ र यो देश निर्माण गर्ने यो जुन नयाँ पुस्ताको अभियान छ यो निरन्तर अगाडि जान्छ। अहिले एक खालको सङ्कट, एक खालको सङ्क्रमण आएको छ। मलाई लाग्छ पार्टी जीवनमा र खास खास नेताहरूको जीवनमा यस्ता घटनाहरू घट्ने छन्। जुन नहुँदाखेरि हाम्रो गति अलि चाँडै हुन्थ्यो होला, अलिकति यसले हामीलाई अप्ठ्यारो पारेको छ, तर योबाट हामी पार हौँ।
देशव्यापी रूपमा संगठन विस्तारमा सक्रिय भएको रास्वपाले हरेक जिल्ला र प्रदेशमा नेताहरूलाई जिम्मेवारी समेत दिएको छ। केन्द्रीय सदस्य र सांसदहरूलाई समेत जिल्लाको जिम्मेवारी बाँडिएको छ। आफ्नो जिम्मेवारीमा परेका जिल्लाहरूमा सबैजसो नेता तथा सांसदहरू पुगेका देखिन्छन्। त्यसमा पनि सांसद तोसीमा कार्कीको सक्रियता भने अलि बढी देखिन्छ। कार्की पूर्व पश्चिम यात्रामा व्यस्त देखिन्छन्। उनी देशव्यापी रूपमा संगठन विस्तार कार्यमा सक्रिय भएका छन्। उनको सक्रियतालाई पार्टीले नजरअन्दाज गरेको अर्थमा बुझेकी उनले आफूलाई अब्बल साबित गर्न जोडतोडका साथ लागेको देखिन्छ। विभिन्न जिल्लाहरूमा पुग्दै उनले नेता कार्यकर्ताहरूमाझ आफ्नो समर्थन जुटाइरहेका छन्। त्यस्तै शिक्षा मन्त्री हुँदा केही राम्रा काम गरेर प्रशंसा पाएकी सुमना श्रेष्ठले पनि पैदल यात्रा भन्दै वीरगञ्जबाट काठमाडौँको यात्रा तय गरिन्। उनको यो सक्रियताले आफूलाई जनतामाझ अझ लोकप्रिय बनाउने र जनताको भाव बुझ्ने दाउमा देखिन्छन्। अधिवक्ता तथा सांसद सविता गौतम पनि पार्टीमा आफ्नो भूमिकालाई विस्तार गर्ने र प्रभावशाली बन्ने होडमा छिन्। सभापति लामिछाने विरुद्धको मुद्दामा बहसका साथै सहयोग गर्न उनी पोखरा बुटोल समेत सक्रिय रूपमा खटिन्। यस क्रममा रास्वपाप्रति झुकाव राख्ने समर्थकहरूमाझ उनले प्रत्यक्ष साक्षात्कार समेत गरिन्। साथै विभिन्न क्षेत्रका विज्ञ तथा राजनीतिक दलका नेताहरूसँग पनि भेटघाटका साथै छलफलमा व्यस्त देखिन्छन्। महाधिवेशन नजिकै जाँदा त्यसको तयारीमा जुटेका रास्वपाका अधिकांश नेताहरू नेता कार्यकर्ता रिझाउने रणनीतिमा सक्रिय भएका छन्। रास्वपाको अनुशासन आयोगका उपप्रमुख समेत रहेका यज्ञमणि नेउपानेले पदबाट राजीनामा दिए पनि उनी पार्टी पदाधिकारी समितिमा पुग्ने दाउमा छन्। पार्टीको सक्रिय राजनीति गर्न अनुशासन आयोगबाट राजीनामा दिएको नेउपानेले बताउँदै आएका छन्।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगबाट कुलिङ पिरियडका लागि राजीनामा दिएर मलाई पनि यो देशको नेतृत्वको कुनै न कुनै ठाउँमा बस्नुपर्छ भन्ने बोध भएकाले मैले त्यहाँ राजीनामा दिएर खुट्टो उचालेर बसेका मान्छे।
सभापति लामिछाने विरुद्ध सहकारी प्रकरण हुँदै सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएपछि रास्वपामा दोस्रो तहका नेताहरूको सक्रियता बढेर गएको छ। सबैको सक्रियता हेर्दा अवसर मिलेको खण्डमा पार्टी नेतृत्व नभए पदाधिकारीमा भए पनि पुग्ने दाउमा देखिन्छन्, जसमा कार्यवाहक सभापतिको जिम्मेवारी पाएका डीपी अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्ले बीच महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा हुने आकलन भइरहेको छ। रास्वपामा दिपीलाई नमान्ने र स्वर्णिमलाई नस्वीकार्ने अवस्था पनि रहेको देखिन्छ। यद्यपि केहीले भने डीपी र स्वर्णिम दुवैको सहकार्यमा पार्टी सुमधुर बन्ने विश्लेषण गर्छन्।
अन्तर्राष्ट्रिय परिस्थितिबाट जाने हो अनि ठिक छ, अब हामी एउटा जमर्को किन नगरौँ भनेर भन्यो भने स्वर्णिमजीलाई दिँदाखेरि नि नहुने होइन। र समन्वय गर्ने समन्वयकर्ताहरूमा चाहिँ उहाँ डिपीजीको पनि अर्यालजीको उहाँ पनि छ जस्तो लाग्छ। उहाँको एउटा शालीनता, उहाँको गाम्भीर्यता, त्यो हुनाले कस्तो भने परिपूरकको रूपमा।
गत असोज 2 गते भएको राष्ट्रिय भेलामा प्रदेश स्तरीय प्रतिवेदन, आर्थिक प्रतिवेदन, अनुशासन आयोग, संसदीय अभ्यास लगायतका विषय पेश गरिएको थियो। ती प्रतिवेदनमाथि सामूहिक छलफलका लागि केही समय छुट्याइएको भए पनि पार्टी सभापतिले पेश गरेको राजनैतिक प्रतिवेदन भने छलफलमै नलगी पारित गरिएको थियो। यसले रास्वपामा रविको विकल्प पनि रवि नै हो भन्नेमा दुई मत देखिँदैन। त्यसैले आफू अघि सर्ने अवस्था नआएको खण्डमा रविले आफ्ना विश्वासका पात्रलाई अगाडि सार्ने निश्चित जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।